ओके, गुड आफ्टरनुन साथीहरू, नमस्ते। आज हामी च्याप्टर 27 मा छौँ, नयाँ च्याप्टर, जहाँ हामीले हानगुगे किन्यम इल, कोरियाको राष्ट्रिय दिवसहरू, स्मृतिका दिवसहरू हैन, यसको बारेमा अथवा प्रमुख बिदाका दिनहरूको बारेमा हामीले यो च्याप्टरमा पढ्छौँ। च्याप्टर 27 को डे 1 मा छौँ। के के रहेछ त? यहाँ 27 मा छ हानगुगे खिन्यम इल भनेको छ। कोरियाका उही भनेको को भने हो, कोरियाको खिन्यम भनेको स्मृति गर्नु, सम्झिनु भनेको, स्मृति गर्ने दिनहरू, सम्झिने दिनहरू भने हो है। कोरियाका के छ, कोमेमोरेटिभ डे भन्छ, कोरियाका स्मृति दिवसहरू के के रहेछ त्यो त नम्बर 1 मा जाउँ। यहाँ छ पहिलो रहेछ अबई नारी मुसुन नारी हो भन्यो। अबई भनेको प्यारेन्ट्स, नाल भनेको दिन, प्यारेन्ट्स दिन वा बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन। हामीले के भन्छ कुशी औँसी र माता तीर्थ औँसी भन्छौँ नि, सेम त्यही हो। यसलाई भन्छ अबई नाल, प्यारेन्ट्स डे भन्नाले मुसुन नारी कस्तो दिनलाई भनिन्छ भन्दाखेरि फुमोनिम के बुवा आमालाई, यो के भनेको लाई भनेको, यसलाई आफूभन्दा सानोलाई भन्दाखेरि एके भन्नुपर्छ, ठुलोलाई के। फुमोनिम के बुवा आमालाई खामसाए माउ भनेछ धन्यवादी मन छनानन टक्र्याउने दिन हो। त्यसो भए बुवा आमाप्रति श्रद्धा भाव सम्मान गर्ने दिन हो। बुवा आमाहरूलाई धन्यवाद टक्र्याउने दिनलाई अबैनाल भनिँदो रहेछ। ओके, अब जाउँ अगाडि, के के पढ्छ त्यसमा? मुनबममा छ ग्रामरमा एउटा ग्रामर रहेछ नुन। नुन भनेको ने भने हो। खानु खाने, जानु जाने, हिँड्नु हिँड्ने, बोल्नु बोल्ने। हामीले यसलाई भवको पछाडि लगाउँदो रहेछौँ, है क्रियाको पछाडि लगाउँछौँ भने आ अ फात्ता के कुरा है, गरी इ हेर्नु हेरे भने के कुरा गरेर हेरे, के कुरा गरी हेरे, के कुरा गरेर हेरे भन्नु खोज्यो। अथवा एक्सपिरियन्सको कुरा गर्दाखेरि प्रयोग गर्न सकियो, यसलाई एक्सपिरियन्समा प्रयोग गर्न सकिन्छ। यो भयो दुईटा ग्रामर पढ्ने, नम्बर 1 र नम्बर 2 मा। नम्बर 1 मा नुन पढ्छौँ भने नम्बर 2 मा अबात्ता पढ्छौँ। अभि शब्दहरूमा कुक्याङइलका खिन्यमिलले, कुक्याङइल भनेको राष्ट्रिय दिवसहरू है, नेसनल होलिडेज रहेछ। खिन्यमिल भनेको स्मृति दिवसहरूसँग सम्बन्धित शब्दहरू। त्यसो भए हामीले राष्ट्रिय दिवसको बारेमा र स्मृति दिवसको बारेमा हामीले पढ्छौँ नम्बर 1 मा भने। 2 मा तुक्पेरहन्नाल विशेष दिन भने विशेष दिनको बारेमा शब्दहरू पढ्छौँ। अब जाउँ हानकुके तुक्पेरहन्नाल कोरियाका विशेष दिनको बारेमा छङ्बो मुनामा पढ्छौँ है। यो पढिसकेपछि कोरियाको के हो त राष्ट्रिय दिवस, के हो त स्मृति दिवस, यसमा के काम गरिन्छ, के एक्टिभिटी गरिन्छ सोधपुछ गर्न सक्छौँ। र दुईमा हानकुके तुक्पेरहन्नाल कोरियाको विशेष दिनको बारेमा मारालसित बोल्न सक्छौँ, भन्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, व्यक्त गर्न सक्छौँ। यो रहेछ हामीले पढ्ने आजको च्याप्टर। अब जाउँ अगाडि। कुक्याङइलका खिन्यमिल ख्वालेनाबी भन्यो अथवा राष्ट्रिय दिवस तथा स्मृति दिवससँग सम्बन्धित शब्दहरूमा तपाईँको लेफ्टतिर दिएको छ हैन, अथवा वेन्चोक्रो देब्रेतर्फ कुक्याङइल नेसनल होलिडेज छ अथवा राष्ट्रिय दिवसहरू दिएको रहेछ है। यहाँ रहेछ राष्ट्रिय दिवस र यसरी अर्कोतिर दिएको छ खिन्यमिल अथवा स्मृति दिवस। जाउँ सम्झना गर्ने मनाउने दिन। सामिलजल 3-1 को पर्व है, जनआन्दोलन दिवस भन्छ भने ख्वाङबोकचल भन्छ। ख्वाङबोकचल भनेको राष्ट्रिय स्वतन्त्रता दिवस। यो भयो राष्ट्रिय स्वतन्त्रता, यो भयो साम इल। यो साम भनेको 3, इल भनेको 1, सामिल अनि जल भनेको पर्व अथवा जनआन्दोलन दिवस भन्छ हामीले। र ख्वाङबोकचल राष्ट्रिय स्वतन्त्रता दिवस, खुल्लो जाए नाल मजदुर दिवस है, के रहेछ अरे मजदुर दिवस भने हो। 5/1 मा पर्दो रहेछ भने 5/5 मा अरिनी नाल है, अरिनी नाल भनेको चाहिँ बाल दिवस, बाल दिवसलाई अरिनी नाल भन्छ। त्यसो भए यो रहेछ हाम्रो सामिलजल, ख्वाङबोकचल, खुल्लो नाल र अरिनी नाल। अनि छ खेच्छनजल रे कोरिया स्थापना दिवस, कोरिया स्थापना दिवस हो। कोरिया कहिले स्थापना भएको थियो भन्ने कुरा हामी हेर्छौँ। हानगुलनाल भाषा दिवस अथवा कोरियन लिपि दिवस, कोरियन लिपि दिवस भाषा दिवस छ। अबैनाल भनेको प्यारेन्ट्स डे है, प्यारेन्ट्स डे भन्नु पर्यो, बुवा आमाको मुख हेर्ने दिनलाई भन्नु पर्यो सिम्पल भाषामा भन्दा। र सिसिङ्गे नाल भनेको टिचर्स डे भने हो, शिक्षक दिवस, शिक्षिका दिवस भने हो। यसरी सिसिङ्गे नाल टिचर डे, अबैनाल प्यारेन्ट्स डे, हानगुलनाल कोरियन भाषा दिवस र केच्छनजल के त यो रहेछ स्थापना दिवस। अब जाउँ अगाडि, यहाँ शब्दहरू छ केही हेर्नुहोला। केच्छनजल स्थापना दिवस, हानगुलनाल कोरियन भाषा दिवस हैन, अनि अबैनाल प्यारेन्ट्स डे र सुसुगिनाल टिचर दिवस रहेछ। हामीले केलाई केच्छनजल भन्न सक्छौँ, हानगुलनाल भन्न सक्छौँ, अबैनाल भन्न सक्छौँ र सुसुगिनाल भन्न सक्छौँ। दोस्रोमा छ सामिलजल 3/1 को पर्व हो, ख्वाङबोकजल स्वतन्त्रता दिवस, खुल्लो जायनाल मजदुर दिवस हो भने अरिनाल बाल दिवस रहेछ। यसलाई हामीले सामिलजल अनि त्यसपछि गएर ख्वाङबोकचल अनि यसलाई खुल्लो जायनाल र अरिनाल रहेछ। अब जाउँ खिन्यम हादा भनेको सम्झना गर्नु भनेको है, खिन्यम भनेको सम्झना, है, सम्झना स्मरण गर्नु। कुकिरेल थाल्दा झन्डा फहराउनु भनेको, झन्डा झुन्ड्याउनु लगाउनु भनेको, झन्डा हामीले लगाउँछौँ नि घरमा राष्ट्रिय दिवसमा। हिंसा हादा भनेको कार्यक्रमहरू गर्नु। अनि छ कोचुल थारा दिरिदा बुवा आमालाई फुल लगाइदिनुलाई भन्छ है, बुवा आमालाई फुल लगाइदिनुलाई भन्छ। कोचुल थारा दिरिदा बुवा आमालाई फुल लगाइदिनुलाई भन्छ भने माउमुल छनादा है व्यक्त गर्नु, धन्यवादी मन व्यक्त गर्नु भने हो। र सन्मुल छुदा थ्रिदा उपहार दिनु भन्छ है, सन्मुल छुदा थ्रिदा। त्यसो भए सन्मुल छुदा थ्रिदा भनेको उपहार दिनु रहेछ भने माउम छनादा अभिव्यक्त गर्नु, त्यसपछि गएर कोचुल थारा दिरिदा फुल लगाइदिनु। त्यस्तै छ हिंसा हादा कार्यक्रम गर्नु, अनि कुकिरल थाल्दा झन्डा फहराउनु लगाउनु र किनेम हादा स्मरण गर्नु, सम्झिनु भन्नु खोज्यो। इनाल भनेको यो दिन, खाम्सा thank you भने धन्यवाद भने हो। अरिदा बियोङ अथवा योङ हुनु, छोक्खा भनेको भतिजहरूलाई भन्छ। र थोङनिप, यसलाई हामीले प्रोनाउन्सिएसन गर्दा थोङनिप भन्नु पर्यो है, यसलाई हामीले प्रोनाउन्सिएसन गर्दा थोङनिप अथवा मैले यहाँ लेखिदिन्छु है, द थ थोङ न नि निप, प्रोनाउन्सिएसन गर्दा थोङनिप भन्नु पर्यो है त। थोङनिप भनेको इन्डिपेन्डेन्स अथवा स्वतन्त्रता भनेको छ। ओके, जाउँ अगाडि। ओके, शब्दहरू तपाईँले अब आफै जान्ने आफै गर्ने है। माउम छनादा, कोचुल थारा दिरिदा, सन्मुल छुदा हैन, खिनेम हादा, कुकिरेल थाल्दा, अनि खिनेम हादा, कुकिरेल थाल्दा, हिंसा हादा थाहा भइहाल्यो। कोचुल थारा दिरिदा यो भइहाल्यो, फुल लगाइदिनु। माउमुल छनादा अभिव्यक्ति दिनु, सन्मुल छुदा उपहार दिनु। अब त हामीले आलमाजुन गसुल खोल्ला मुन्चाङुल वानसँग हो। अरिनिनाल भनेपछि बाल दिवस भयो है, मैले यहाँ लेखिदिन्छु।
अरिनाल भनेपछि बाल दिवस, अबैनाल भनेको प्यारेन्ट्स डे भइहाल्यो, बुवा आमाको लागि सम्झना गर्ने। सुसुङ्गेनाल शिक्षक र खुल्लोजा मजदुर भनेको। यहाँ हामीले अभिभावक है। पाँचको एकमा ओल इरिरुन के होला? खुल्लोजा नाल हो। के भने त खुल्लोजा नाल इमिदा अथवा मजदुर दिवस हो। क्रेस त्यसैले सिनन हेसाका मानायो, बिदामा बस्ने कम्पनी धेरै हुन्छ। सिधा भनेको आराम गर्नु अवकाश। अब यहाँ हामीले बिदा भन्नु पर्यो, बिदामा बस्ने कम्पनी, आराम गर्ने कम्पनीहरू धेरै हुन्छ भनेको छ। अनि पाँचको पाँचमा के छ होला है? पाँचको पाँचमा अरिनिनाल हो। यहाँ 2 नम्बर आन्सर हुन्छ, अरिनिनाल बाल दिवस हो। त्यसैले अरिन झोक्कालाई अथवा साना भतिजहरूलाई, बच्चाहरूलाई सन्मुल छोस्छ उपहार दिएँ भन्नु पर्यो। त्यसै गरेर ओल फारिल पाँचको आठमा टिचर्स डे होला कि प्यारेन्ट्स डे होला? यहाँ मैले यहाँ लाउनु पर्ने, यहाँ गल्ती भएको छ, यो होइन है। पाँचको आठमा अबैनाल हो, यो हो बल्ल प्यारेन्ट्स डे रहेछ। क्रेस फुमोनिमके कोचुल थारा द्रेस, त्यसैले बुवा आमालाई मैले फुल लगाइदिएँ भनेको छ। पाँचको आठमा प्यारेन्ट्स डे रहेछ। र पाँचको 15 ओल सिप फारिल सिप ओइल ओल सिप ओइरुन सुसुङ्गे नारी मिदा है, टिचर्स डे हो। क्रेस सन्सेङनिमके त्यसैले टिचरलाई खामसाए मामुल छनारेको हामीदा है, खामसाए माउन धन्यवादी मन के त व्यक्त गर्ने भनेको छु है, मैले टिचर्सलाई धन्यवाद दिने भनेको छु। यसरी हामीले है अरिनालको अबैनाल बाल दिवस, सुसुङ्गेनाल टिचर्स दिवस र अनि के त खुल्लो जाइनाल मजदुर दिवस गर्ने पर्छौँ। अब जाउँ नुन। नुन भनेको नेपालीमा ने भन्ने अर्थ दिन्छ है, नेपालीमा ने भन्ने अर्थ दिन्छ। जस्तै मानौ खानुबाट खाने, अनि त्यसपछि त बोल्नुबाट बोल्ने, पढ्नुबाट पढ्ने, हिँड्नुबाट हिँड्ने आदि। यहाँ हेर्नुभयो भने नुलाई हटाएर, यो नुलाई हटाएर हामीले ने राख्यौँ, नुलाई हटाएर ने है। यसरी ने भन्ने अर्थमा पढ्नु पढ्ने, खानु खाने, बोल्नु बोल्ने है। त्यसपछि गएर यसपछि गएर लगत्तै नाउन। जस्तै मानौ यो मैले पढ्नुबाट पढ्ने किताब हो भन्नु पर्यो, यो मैले पढ्ने किताब हो भन्नु पर्यो भने यसलाई अब मैले इ गसुन यो चाहिँ मैले भनेको छेका पढ्नु। अब खङ्बु आधा भनेपछि पुरै अध्ययन गर्नुहुन्छ, इक्ता भनेपछि पढ्नुहुन्छ। हामीले पढ्ने भनेपछि सबै मन गरिन्छ खङ्बु हादा भनेर है, खङ्बु हा निन भन्नु पऱ्यो, यहाँ निन लाग्यो। इगसन छेका खङ्बु हानन अनि छेक, यो मैले भने नि पढ्नुबाट पढ्ने भने यो है भ प्लस नुनको प्रयोग गरियो। अनि यहाँ नाउन आउँछ भने यो नाउन हो, नाउन प्लस नाउन, पढ्ने छेकिमिता, छेक इमिता। यस्ता खालका वाक्य बनाउँदाखेरि हामीले के त भबको पछाडि भिएसटीमा नुनको प्रयोग गरिन्छ अनि त्यसपछि गलत लगत्तै के आउँछ त नाउन आउँछ। यसरी हामीले ने भन्ने अर्थमा यो गर्न सकियो है, ने भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। जाउँ 저기에서 사진 찍는 사람, त्यहाँ फोटो चिक्ता खिच्नु है, फोटो खिच्नु भन्ने शब्द थियो है। चिक्तामा चिक्ता, साजिन चिक्ता फोटो खिच्नुबाट यो दा हटाएर नुनको प्रयोग गर्यो, चिङ्नन् बनायो। त्यहाँ फोटो खिच्ने अनि लगत्तै नाउन आयो, हेर्नुहोस् त, नाउन साराम भनेको मान्छे हो नि त। त्यहाँ फोटो खिच्ने मान्छे वाङमिनसी हो। को रहेछ त? वाङमिनजी हुनुहुन्छ है। त्यहाँ फोटो खिच्ने मान्छे को हुनुहुन्छ त? वाङमिन हुनुहुन्छ भनेको छ है। त्यहाँ फोटो खिच्ने मान्छे वाङमिन हुनुहुन्छ। त्यस्तै गरेर नम्बर जाउँ टूमा। 스승의 날 टिचर्स डे भने हो। 선생님께 टिचरहरूलाई, टिचर्स डे भन्नाले टिचरहरूलाई खामसाए माउम धन्यवाद मन छन हादा रहेछ यहाँ। छन हादा व्यक्त गर्नु है, व्यक्त गर्नुबाट व्यक्त गर्ने, यहाँ दा हटाएर नुन लगायो, छन हानन् अनि लगत्तै नाउन नाल दिन आयो, व्यक्त गर्ने दिन। यो दिन भनेपछि के त? नाउन भयो। व्यक्त गर्ने दिन इए हो रे ए। टिचर्स डे भन्नाले टिचरहरूलाई धन्यवाद ज्ञापन गर्ने दिन हो भन्नुहुन्छ। त्यस्तै गरेर नम्बर जाउँ थ्रीमा। छनन खाकु मान्दिल्दा है, छनन मैले खाकु फर्निचर मान्दिल्दा बनाउनु, दा हटायो, यहाँ नुनको प्रयोग गर्नु पर्यो। त्यसो भए यो न ल पछि, यो ल पछि न बस जोडिन आयो भने ल हट्छ नि त, त्यही भएर मान्दिनुन् भन्यो ए, मान्दिनुन् भन्यो। मैले फर्निचर बनाउनुबाट बनाउने इल हे काम गर्छु, मैले फर्निचर बनाउने काम गर्छु। यसरी हामीले नुनको प्रयोग गरेर खानु खाने, जानु जाने, हिँड्नु हिँड्ने आदि शब्दहरू बनाउन सकिन्छ। त्यसो भए अब हामीले यसलाई सिम्पल भाषामा भन्दाखेरि के हुन्छ त फर्मुला? भब स्टिम, भब स्टिम हुनु पर्यो, एक्सन भब हुनु पर्यो, अनि यहाँ हामीले नुनको प्रयोग गर्छौँ है। त्यसपछि गएर यहाँ नाउन आउनु पर्यो है। खाने खानेकुरा, गर्ने काम, हिँड्ने बाटो, पढ्ने किताब, खेल्ने खेल आदि इत्यादि भन्न खोज्छ। अब जाउँ अगाडि। जाउँ। यहाँ छ फोगिवा खाच्ची थेवारल वानसँग हो भनेको छ है। नेको प्रयोग गरेर हामीले शब्दहरू बनाउनु छ। फुवाङसीका बसरल थायो, फुवाङले बस चढ्नुहुन्छ भन्यो, फुवाङले बस चढ्नुहुन्छ। खु बस साम्बेक ओबन इए हो, 300 नम्बर बस हो। यहाँ कस्तो टेक्निक लगाएको छ, फुवाङले बस चढ्नुहुन्छ अरे, त्यो बस 305 नम्बर हो। त्यसो भए हामीले यसलाई फुवाङले चढ्ने बस है, चढ्नुबाट चढ्ने यो शब्दमा हामीले थादा भन्ने छ नि, यसमा मानौँ फु, यसरी ध्यान दिएर हेर्नु है, सजिलो छ एकदम, तर नबुझ्यो भने अल्मलिन्छ है। फु अङ सिका, यो नाउन हो नि त, बस त नाउन हो। यो नाउनलाई हामीले यो भबको पछाडि लिएर राख्छौँ, पहिला यो, त्यसपछि गरी यो नाउनलाई यहाँ राख्छौँ अथवा यसको पछाडि। थादा झर्ने बस है, यो शब्द के हो त? थादा हो, थादा चढ्नु। फुवाङले बस चढ्नुहुन्छलाई चढ्ने बस भन्नु पर्यो, फुवाङले बस चढ्नुहुन्छलाई फुवाङले चढ्ने बस भन्नु पर्यो। त्यसो भए था अनि दा हट्यो, नुन लाउनु पर्यो, फुवाङसिका थानुन, अनि बल्ल यहाँ आयो बस, बस। फुवाङले चढ्ने बस नुन, यो बस नुन राखेको हुन्छ, सोझै यहाँ राखेको हुन्छ बस नुन, फुवाङले चढ्ने बस। अब यहाँ हामीले फेरि एकचोटि भनिदिन्छु, ध्यान दिएर हेर्नुहोला है। फुवाङले बस चढ्नुहुन्छ, त्यो बस नम्बर 305 हो भन्नुलाई फुवाङले चढ्नु, यहाँ थादा भन्ने शब्दमा हामीले नुनको प्रयोग गर्छौँ, चढ्ने बनाउँछौँ, अनि यहाँबाट बस चाहिँ 305 हो, यसरी लेख्ने। त्यसो भए यहाँ छ फुवाङसिका, फुवाङले थादाबाट थानन चढ्ने। अब यो चाहिएन यहाँ बस, यो बस यहाँ आइसकेपछि यहाँबाट सुन्छ, खु पनि चाहिएन। सुवनले चढ्ने बस चाहिँ 305 नम्बर हो भन्ने। यस्तै गरेर हामीले है 1 2 3 4 गर्नु पर्यो। ल, यो ठाउँ कम्पनी हो रे, ताराजीले यही कम्पनीमा काम गर्नुहुन्छ। अब यो भन्नु पर्यो, पहिला यो ताराजीले काम गर्नु भव यहाँ छ, काम गर्नु इरादा है, इल हादा। यसलाई यो ठाउँ यगिनन सिम्पल हेर्नुहोस्, यगिनन थारासिका है काम गर्ने इरादालाई इल हा नुनको प्रयोग गर्नु पर्यो। इरहानन भन्नु पर्यो। है इरादाको यहाँ नुन लगाउनु पर्यो। इरहानन हेसा यो कम्पनी हो भन्नुहोस्, हेसा यो ताराले काम गर्ने कम्पनी हो भन्नु पर्यो। है जस नाउन भबको पछाडि आउनु पर्यो भन्नु खोज्यो, यो कम्पनी ताराले काम गर्ने कम्पनी हो भन्नु खोज्यो। है यसरी यगिनन थारासिका इराना हेसा हो। जाउँ क्वेसन नम्बर 2 मा। फुकामसिका यङवारल पायो, फुकामले फिल्म हेर्नुहुन्छ। खु यङवा हाङकुक यङवा हो, त्यो फिल्म कोरियन फिल्म हो रे। त्यसो भए फुकामले फोदा भन्ने भएर आउनु पर्यो, हेर्ने भन्नु पर्यो। त्यसो भए फुकामसिका फोदालाई फोनुन हेर्ने भन्नु पर्यो। अनि यङवानन हानकुक यङवा जस्ता त्यसरी हेर्नुहोस्, फुकामले हेर्ने फिल्म चाहिँ कोरियन फिल्म हो भन्नु पर्यो। यसरी गर्ने है, फुकामले हेर्ने फिल्म कोरियन फिल्म हो। फुकामसिका फोनन यङवानन हानकुक यङवा हो। युसुफसिका हानकुक उम्सिकुल छुवायो, युसुफजीलाई कोरियन खाना मनपर्छ। खु उम्सिक बिबिम्फापियो, त्यो खानेकुराको नाम बिबिम्फाप हो। त्यसो भए युसुफलाई मनपर्ने खाना भन्नु पर्यो, छोआ हानन है। त्यसो भए के भन्नु पर्यो त? युसुफलाई, युसुफसिका छोआ हादा, यो हादा भयो नि त, हादालाई हानन भन्नु पर्यो, छोआ हानन, छोआ हानन, युसुफसिका छोआ हानन। अब उम्सिकुन खानेकुरा बिबिम्फाप हो भन्नु पर्यो। युसुफलाई मनपर्ने खानेकुरा बिबिम्फाप अरे। त्यस्तै छ, छे छिङ्गु भेतनामे सारायो है, मेरो साथी भियतनाममा बस्नुहुन्छ, मेरो साथी भियतनाममा बस्नुहुन्छ। छनन खु छिङ्गु एके, मैले त्यो साथीलाई सन्मुल फुनेल कयो, मैले त्यो साथीलाई उपहार पठाउने अरे। त्यसो भए मैले यहाँबाट सुरु हुन्छ भियतनाममा है, भियतनाममा भन्नु पर्यो नि, भियतनाममा मैले भियतनाममा छनन् मैले भेतनामे, भेतनाम ए भियतनाममा साल्दालाई, साल्दालाई भन्नु पर्यो। सा ल हट्छ, किनभने नुनको प्रयोग गरेपछि ल पछि नआउनु भनेको ल हट्नु हो। सानन छिङ्गु हेके साथीलाई सन्मुल भनेको मैले भियतनाममा बस्ने साथीलाई उपहार पठाउने हो भन्नु पर्यो है। मैले के भन्छ, भियतनाममा बस्ने साथीलाई उपहार पठाउने, भियतनामे सानन छिङ्गु हेके सन्मुल फुनेल कयो भन्नु पर्यो। यसरी ने भन्ने अर्थमा अथवा नुनको प्रयोग गरिएर ने भन्ने अर्थ दिन्छ, तर लगत्तै के आउनु पर्यो त, त्यसको पछाडि आउनु पर्यो नाउन। यहाँ जाउँ, यहाँ 1 नम्बरमा थारा, 2 नम्बरमा खाल्लो, 3 नम्बरमा छाहारा, 4मा फोगी एक्जाम्पलमा दिएको रहेछ मिनमिन आउँ। यो एक्जाम्पल रहेछ मिनमिन आउँ। एक्जाम्पलमा यहाँ दिएको छ नुगाको मिनमिन आउँ सी हो। मिनमिन आउँ भन्ने मान्छे को हो भन्दाखेरि सङ्गीत सुनिरहेछ यसले, त्यसो भए यसले शब्द हुन्छ सङ्गीत सुन्नु अथवा उमाक थुत्ता, उमाक थुत्ता भन्ने सङ्गीत सुन्नु भन्ने शब्द हो। त्यसो भए मिनमिन आउँ को हो भन्दाखेरि सङ्गीत सुन्ने बनाउनु पर्यो। सङ्गीत सुन्ने मान्छे साराम, सङ्गीत सुन्ने मान्छे मिनमिन आउँ हो भन्नु पर्यो। सङ्गीत सुन्ने मान्छे मिनमिन आउँ हो। यसरी है सुन्नुबाट सुन्ने, पिउनुबाट पिउने, सफा गर्नुबाट सफा गर्ने, पढ्नुबाट पढ्ने भन्नु पर्यो। जाउँ नम्बर 1बाट। क्वेसन सबैमा त्यही हुन्छ, नुगाको थारासी हो भन्नु पर्यो। क्वेसन गर्दाखेरि हामीले है ताराजी को हुनुहुन्छ भन्नुहुन्छ। हामीले सबैमा क्वेसन के हुन्छ त, गाले तपाईँ गा भनेर सोध्नुभयो भने नुगाको थारासी हो, नुगा थारासी हो भन्दाखेरि नाले भन्नु पर्यो छौसो हादा सरसफाइ गरिरहेको छ। त्यसो भए छौसो हानन साराम भन्नु पर्यो, सफा गर्ने मान्छे होइन। यसले छौसो गरिरहेको छ नि त, यो शब्द भयो छौसो हादा, छौसो हादा। यो छौसो हादालाई यो दा हटाएर, यो दा हटाएर सफा गर्नुबाट सफा गर्ने हानन साराम, सफा गर्ने मान्छे को हो त, थारासी हो भन्नु पर्यो। सफा गर्ने मान्छे थारासी हो, यसरी गर्नु पर्यो। सफा गरिरहने मान्छे, गरिरहेको मान्छे थारासी। यही छ नुगा थारासी हो, छौसो हानन सारामी थारासी हो, सरसफाइ गर्ने मान्छे तारा हो। सेम यस्तै गरेर नुगा खाल्लो सिए हो, को खाल्लो हो त भन्दाखेरि सिनमुन इक्ता, पत्रिका पढ्ने मान्छे भन्नु पर्यो। सिनमुनुल इक्तालाई इङ्नुन साराम, पढ्ने मान्छे खाल्लो सिए हो। अब फेरि क्वेसन छ 3 नम्बरमा, नुगा सहारा सिए हो, को सहाराजी हो त? कफिरल मासिदालाई मासिनन साराम भन्नु पर्यो, कफी पिउने मान्छे छारा सिए हो। यसरी हामीले को हो त फलानो गर्ने मान्छे, त्यो गर्ने मान्छे यो हो भन्नु पर्यो। अब हामी जान्छौँ थेवा इल। ए कन्भर्सेसन एकमा हामी छौँ। कन्भर्सेसन एकमा यहाँ जाउँ। Would you like to have dinner together Eugene भन्छ। युजिन सी खाच्ची छन्याक मगुलले हो अरे है। युजिन सीको अर्थ जी हुन्छ, खाच्ची सँगै छन्याक साँझको खाना मगुलले हो खाने हो त प्रश्न गरिरहेको छ। युजिन साँझको खाना सँगै खाउँ न के कसो भन्न खोज्या हो, अथवा युजिन साँझको खाना सँगै खाने हो भनेको छ। अनि I'm sorry रे है, सरी रे, सरी है माफ गर्नुहोस् है भनेको छ। मियाने हो सरी नेल भोलि अबैनाल प्यारेन्ट्स डे, यो ई रास भन्नाले भएकोले भोलि प्यारेन्ट्स डे हो त्यसैले भन्नु खोज्या हो। सन्मुल उपहार सार किन्न, उपहार किन्न खादा जानु खाया हो जानुपर्छ। ल I have to go buy a gift because tomorrow is Parents Day भन्छ है। I have to go buy a gift because tomorrow is Parents Day। अथवा सरी भोलि प्यारेन्ट्स डे हो त्यसैले मलाई उपहार किन्न जानु छ भन्छ। अनि हो अबैनारी हो प्यारेन्ट्स डे अथवा अभिभावक दिवस भनेको छ। खुगे त्यो भन्नाले मुसुन नारिन्दे हो कस्तो दिन हो त, what kind day is that होइन, त्यो कस्तो दिन हो त भन्दाखेरि युजिनले सम्झाइरहेछ। अबैनारुन प्यारेन्ट्स डे भन्नाले फुमोनिम्के प्यारेन्ट्सलाई खामसाए माउम धन्यवाद स्वरूप मन छनान नारी अभिव्यक्त गर्ने दिन हो रे। अथवा प्यारेन्ट्स डे भन्नाले बुवा आमालाई धन्यवाद दिने दिन हो नि त भन्नु छ। प्यारेन्ट्स डेको अर्थ बुवा आमालाई धन्यवाद दिने दिन रहेछ। Parents Day is a day to express है gratitude to your parents. इनाल फुमनिम्के यस दिन भनेको फुमनिम्के बुवा आमालाई 꽃을 달아드리고 फुल पनि लगाइदिन्छ। यो दिन बुवा आमालाई फुल लगाइदिन्छ। 선물도 드려요। अनि उपहार पनि दिइन्छ नि त। 드리다 दिनुबाट 드려요 दिने गरिन्छ। 마두씨 나라에도 मधुजीको देशमा पनि 어버이날 प्यारेन्ट्स डे 있어요 छ। मधुजी तपाईँकोमा पनि प्यारेन्ट्स डे छ त भन्दाखेरि 네, यस छ नि। 그렇지만 त्यसो भए तापनि छ न त छ, तर नेपालेनन् हाम्रो देशमा भने है, मैले मेरो देशमा भने हो अथवा नेपालमा 어머니날 आमा दिवस अथवा माता तीर्थ औँसी, अबैनाल कुशी औँसी बुवाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिन तारो 있어요 अलग्गै छ नि, छुट्टै छुट्टै छ नि त। अबैनाल 이야기를 하니까 प्यारेन्ट्स डेको कुरा गर्नुभएको त 고향 मेरो गाउँमा हुनुभएको 계시는 भनेको हुनुभएको 부모님이 보고 싶어요। प्यारेन्ट्सको याद आयो। तपाईँले बुवा आमाको प्यारेन्ट्स डेको कुरा गर्नुभयो त मलाई त कसको याद आयो त? मलाई प्यारेन्ट्सको याद आयो, बुवा आमाको याद आयो भन्ने चाहिँ।
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두 씨 나라에도 어버이날이 있어요?
네, 그렇지만 유진 씨, 같이 저녁 먹을래요?
फेरि सुनौ।
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두 씨 나라에도 어버이날이 있어요?
네, 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요.
ओके, यहाँ मधु र अनि युजिनको कुराकानी भइरहेको छ। अनि मधुले साँझको खाना सँगै खाउँ न के छ भनेर युजिनलाई प्रस्ताव गर्दाखेरि युजिनले भोलि प्यारेन्ट्स डे हो, मैले उपहार किन्न जानु छ भनेर भनिरहेको छ। अनि मधुले प्यारेन्ट्स डे त्यो कस्तो दिन हो, किनभने हामीले त माता तीर्थ औँसी कुशी औँसी भन्छौँ नि त, ए प्यारेन्ट्स डे भन्दैनौँ नि, त्यो भएर मधु अलिक छक्क परे जस्तो छ। अनि युजिनले प्यारेन्ट्स डे भन्नाले बुवा आमालाई धन्यवाद दिने दिन हो नि त, यस दिन बुवा आमालाई फुलहरू पनि दिन्छ, होइन लगाइदिन्छ, उपहार पनि दिन्छ। मधुजी तपाईँको देशमा पनि प्यारेन्ट्स डे छ त भन्दाखेरि बल्ल मधुलाई याद आउँछ, छ नि हाम्रो देशमा पनि होइन, तर नेपालमा त आमाको मुख हेर्ने दिन र बुवाको मुख हेर्ने दिन भनेर छुट्टा छुट्टै छ। बुवा आमाको अथवा प्यारेन्ट्स डेको कुरा गर्नुभएको त मलाई गाउँको कसको याद आयो त? बुवा आमाको याद आयो भनिरहेको छ है, मलाई बुवा आमाको याद आएछ अरे। यहाँ क्वेसन छ, मुसुन नारे देहे इयागिरल हागो इस्मिका कुन दिनको बारेमा कुरा गरिरहेको छ यहाँ त? ए अबैनाल भन्नु पर्यो। कुन दिनको बारेमा त? अ ब इ नाल, प्यारेन्ट्स डेको बारेमा 이야기를 하고 있습니다. कुराकानी गरिरहेका छन् भन्नु पर्यो। नम्बर 2 क्वेसन छ, युजिन सिनन मुसुन नाल किन्यमुरो, युजिनले कुन दिनको सम्झनामा सनमुल सान्दागो हाम्निका उपहार किन्ने भन्नुभएको छ त? है, के गरेछ त? यही अबैनालको सम्झनामा 기념으로 선물 산다고 합니다 भन्नु पर्यो है। 합니다 भन्ने अथवा प्यारेन्ट्स डेको उपलक्ष्यमा उपहार किन्ने भन्नुभएको छ। नम्बर 3 छ 어버이날은 무슨 의미로, के अर्थमा? 의미 भनेको अर्थ हो प्यारेन्ट्स डे कुन अर्थमा सम्झना गरिन्छ त है, कुन अर्थमा रहेछ त? बुवा आमालाई आफ्नो 감사의 마음을 전하는 날 अथवा धन्यवाद ज्ञापन गर्ने दिनको रूपमा मनाउने गरिन्छ भन्नु पर्यो भने 어버이날 이야기를 하니까 प्यारेन्ट्स डेको कुरा गर्दा 유진 씨 부모님, युजिन 씨는 부모님 생각난다고 합니까? के युजिनले बुवा आमाको याद आयो भनेको छ? 아니에요. युजिनले होइन। कसले हो त? मधुसीका माधुसीका 생각난다고 합니다. यहाँ भनेछ नि त मधुले गाउँमा हुनुभएको बुवा आमाको याद आयो है। तपाईँले प्यारेन्ट्स डेको कुरा गर्दा यसरी हामीले यो गर्न सक्छौँ है त। यो रहेछ कन्भर्सेसनबाट। अब हामी जान्छौँ यहाँ। यहाँ दिएको शब्दहरू प्रयोग गरेर हामीले के गर्छौँ त? कन्भर्सेसन गर्छौँ। तपाईँले 스승의 날 टिचर्स डेको ठाउँमा, 스승의 날 टिचर्स डेको ठाउँमा 광복절 लाउन सक्नुहुन्छ, स्वतन्त्रता दिवस। र 선생님께 감사의 마음을 전하다 टिचरलाई धन्यवाद दिनेको ठाउँमा 한국의 के त 독립 기념하다 कोरियाको स्वतन्त्रताको सम्झना गर्छ भनेर तपाईँले यो गर्नु पर्यो है। त्यहाँ दिएको छ, यो तपाईँको प्र्याक्टिसको लागि हो, फुल्ली हाम्रो प्र्याक्टिसको लागि भन्दा पनि तपाईँको प्र्याक्टिसको लागि हो, तपाईँले यो काम गर्नै पर्छ। ओके, ट्राई गर्नुहोला। त्यसपछि छ लास्टमा छ आदि अक्षरपछि है, आदि अक्षरपछि मोम भनेको के त? मोम भनेको स्वरमा सुरु हुने शब्दहरू छ है। स्वरमा शब्दहरूलाई हामीले के त यसलाई त माथि ल्याएर बोल्छौँ नै, तर यसको रियल टोन के हो त्यसलाई गर्छौँ। जस्तै एउटा इक्जाम्पल दिन्छु, यहाँ हामीलाई भनेको छ जस्तै मात अनि अप ता, ध्यान दिएर हेर्नु है त। यसलाई हामीले मादप्ता भन्यो है। मादप्ता, मादप्ता भनेको मिठो नहुनु भने हो, मिठो नहुनु। हामीले यसलाई किन मासप्ता भनिएन त? मासप्ता भने पनि हुन्छ, नहुने होइन। तर हामीले बुझ्नुपर्ने कुरा यो स तल गइसकेपछि त हुन्छ। यो सलाई हामीले आदि अक्षरमा त भनिन्छ। यो त मिश्रित व्यञ्जन त हो, यसको रुट भनेको द हो अथवा दबाट त बनेको, जुन तलाई हामीले सलाई पनि तको उच्चारण गऱ्यौँ। त्यसो भए यो के छ सिलजिल ह्यङथे भनेको नि वास्तविक रूप, वास्तविक स्वरूप नै बोलिन्छ भनेको छ। त्यसो भए यो दलाई नै हामीले यो अको ठाउँमा मादप्ता भनेको, मादप्ता, दा भन्ने होइन ता भन्ने है। सेम यस्तै। अब जाउँ नम्बर टूमा, नम्बर टूमा जाउँ। छ छत अ इ इन साङ भन्यो। त्यसो भए यो पनि सेम त्यही केस हो, सेम केस। यो सलाई हामीले त भनिन्छ, छत हुन्छ, किनभने हामीले स स द थ ज छलाई हामीले के त आदि अक्षर त भनिन्छ भनेर पढेछौँ। यो स त भयो। यो त भनेको यो त हो मिश्रित व्यञ्जनमा। यो त भनेको यसको रुट हो द हो, दबाट त भएको त, यसलाई पनि त भनेपछि यो त हो भन्नु खोजेको। त्यसो यो रुट दलाई नै हामीले बोल्नु पर्यो, त्यही भएर छदिन साङ भएको है। त्यसै उदाहरण अनि खदोत अनि फादारे अनि कोदुई भन्ने, यसरी हामीले यो प्रोनाउन्सिएसनलाई ख्याल गर्नुहोस्। किन यसरी बोलियो त? त्यसको तको रुट के भएर चाहिँ त सुनौ,
1. 맛없다.
मादप्ता,
첫인상.
छदिनसाङ,
우더른.
उदाहरण,
2.
नम्बर 2 खदोत,
겉옷. 바다래.
फादारे,
꼬뒤.
कोदुई भन्ने। त्यसो भए मादप्ता भनेको मिठो नहुनु भनेको, मिठो नुहाउनु रहेछ। छदिनसाङ भनेको पहिलो एक्सप्रेसन है, नजर, हेराई, एक्सप्रेसन भने हो। उदाहरण भनेको छिमेकी, सिनियर। अनि छ खदोत भनेको आउटर। यहाँ हामीले जेलाई पनि भनिन्छ, हामीले जस्तै आउटर लगाइन्छ अथवा चाहिँ ज्याकेट लगाइन्छ अथवा चाहिँ सर्टभन्दा बाहिर लगाउने कपडा लगाइन्छ। फादारे भनेको बारीमुनि। कदुई भनेको फुलमाथि, फुलमाथि। यसरी हामीले बुझ्नु पर्यो सलाई है। तपाईँलाई अब एकचोटि फेरि भनिदिन्छु, हामीले आदि अक्षरमा यहाँ स छ, स छ, यहाँ थ छ, यहाँ स छ, यहाँ थ छ, यहाँ फेरि स छ, यहाँ छ छ। यो चाहे स हो, चाहे थ हो, चाहे स थ स, सबैलाई हामीले आदि अक्षरमा, यसको आदि अक्षरमा त भनिन्छ, तको उच्चारण गरिन्छ। यो भनेको त हो, यो तको रुट भनेको द हो। त्यसो भए सिलचिल ह्याङथे सो भनेको त्यही हो, वास्तविक स्वरूप नै माथि जान्छ भनेको यो द नै माथि जान्छ भनेर हामीले पढ्ने हो। यसैलाई भन्छ होत्पाचिम आदि अक्षरपछि मोम्रो सिजाक थिएनन् है, मोममा सिजाक हुने अथवा चाहिँ नि भवेलमा सुरु हुने भने हो। भवेलमा सुरु हुने भन्नाले यो भवेललाई भनेको यो अलाई भने हो है, यो अलाई भने हो, यो अलाई भवेल भनेको यसमा सुरु हुने कुनै पनि सिलचिल है सिजाक थिएनन्। सिलचिल ह्याङथेसो भनेपछि सिलचिल ह्याङथेसो भनेको वास्तविक स्वरूप नै माथि प्रोनाउन्सिएसन गरिन्छ भनेर भनिन्छ। ओके, यसपछि आजको क्लास हामीले यही बिटमा हार्छौँ र भोलिको क्लासमा हामी पार्ट 2 लिएर आउँछौँ र हामीले धेरै गर्दैछौँ। अहिले मैले तपाईँलाई thank you भन्न चाहेँ, धन्यवाद, खामसामिदा भन्नु पऱ्यो र हामी भोलि पार्ट 2 लिएर आउनेछौँ, प्रतीक्षा गर्ला। Thank you.